दर्शकवृन्द नमस्कार। कोरोना रोकथामका लागि सरकारले गरेको लकडाउनको आज 20औं दिन चैत्र 11बाट सुरु भएको लकडाउन अहिले लम्ब्याएर वैशाख 3सम्म पुर्याएको छ र दुई पटक बढाएर लकडाउन अहिले वैशाख 3सम्म पुर्याएको हो र सरकारले हवाई उडानहरू अझै वैशाख 18 गतेसम्म बन्द गरेको अवस्था छ र पछिल्लो पटक घोषणा गरेको अवधिका कारण अहिले 23 दिन नेपाल लकडाउनमा पुग्ने अवस्था छ। लकडाउनले विशेष त अहिले लकडाउनलाई नयाँ वर्ष पनि नेपाली नयाँ वर्षलाई पनि प्रभाव पार्ने देखिएको छ। यससँगै नयाँ वर्षमा पनि लकडाउन घरभित्रै बसेर मनाउनु पर्ने अवस्था देखिएको छ र अझ लकडाउन लम्बिने या नलम्बिने भन्ने कुरामा अझ पनि विश्वस्त हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार लकडाउन जनताकै लागि हो भन्दै अझै लकडाउन लम्बिन सक्ने सङ्केत पनि दिएको छ। त्यसैले पनि लकडाउन अहिले जसरी लम्बिरहँदा त्यसको प्रत्यक्ष प्रभाव भने नेपालको अर्थतन्त्रदेखि कृषि क्षेत्र, व्यापार व्यवसाय सम्पूर्ण क्षेत्रमा पर्न थालेको छ। जहाँ कञ्चनपुरमा कृषि लगायत व्यापार व्यवसायमा र ज्याला मजदुरी गरेर खाने वर्गमा लकडाउनको प्रभाव परेको छ। कार्यक्रमको सुरुवातमा हेरौँ कञ्चनपुरबाट हाम्रा सहकर्मीले तयार पार्नु भनेको यो सामग्री।
माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा नमस्कार। म हुँ पुष्कर भट्ट। कञ्चनपुर जिल्ला लकडाउनमा प्रवेश गरिसकेको अवस्था छ। यो कञ्चनपुर जिल्ला 21औं दिनमा लकडाउन प्रवेश गरिसक्दा अहिले कञ्चनपुरका यहाँका उद्योगी व्यवसायी, होटल व्यवसायी, त्यसै गरिकन जुन कृषि व्यवसाय गर्थे तिनीहरूको जुन व्यवसायमा के कतिको यो लकडाउनले प्रभाव पारेको छ, यसै विषयमा केन्द्रित रहेर म यहाँ जिल्लाभरि रहेका यहाँका उद्योगी व्यवसायी, त्यसै गरिकन यातायात व्यवसायीहरूसँग कुराकानी गर्न गइरहेको छु। यो लकडाउनले उहाँहरूको व्यापार व्यवसायमा के कतिको प्रभाव पारेको छ, उहाँहरूसँग बुझ्ने प्रयास गर्दैछौँ। उहाँहरूका भनाइ यहाँ माझ म जस्ताको त्यस्तै राख्न गइरहेको छु। हेरौँ उहाँहरूका भनाइ। कञ्चनपुर जिल्ला आज लकडाउनको 20औं दिनमा प्रवेश गरिसकेको अवस्था छ भने सबै यहाँ उद्योग व्यापार व्यवसाय सबै ठप्प भएको अवस्था छ। यसले गर्दा चाहिँ जसरी उद्योगी व्यवसायहरूलाई यो कतिको प्रभावित पारेको छ, कतिको मार्का भइरहेको छ?
यो बडा धेरै राम्रो प्रश्न सोध्नुभयो सन्दर्भमा। यस सन्दर्भमा म के भन्न चाहन्छु भनेपछि मेरो जीवनको सम्पूर्ण जीवन मैले उद्योगी र व्यापारी क्षेत्रमा नै वहन गरेको र उद्योग वाणिज्य क्षेत्रमा पनि काम गर्दै आएको, अहिलेसम्म पनि म काम गरिरहेको छु। अहिलेसम्म मेरो मतलब जीवनमा सबभन्दा मतलब ठुलो मतलब कि यो चाहिँ मतलब उद्योगी व्यापारीहरूको लागि अत्यन्त भयावह मतलब समय मैले महसुस गरेको छु र सम्पूर्ण उद्योगी व्यापारीहरूले पनि त्यही महसुस गरेको छ। अब सरकारले यो चाहिँ आफ्ना राष्ट्रका नागरिकहरूको खास गरेर यो चाहिँ मतलब कि जीवधनको मतलब सुरक्षाको लागि यो लकडाउन जो गरेको छ यो प्रशंसनीय छ, आफैमा यो हुनु पनि पर्छ। अब कुरा के छ भने सरकारले एउटा मतलब उद्योग र व्यापार क्षेत्र भनेको सरकारको मेरुदण्ड हो, किनभने राजस्व उद्योग र व्यापार क्षेत्रबाट नै मतलब सङ्कलन हुने भएकोले यो मतलब लकडाउनको समय अवधिलाई मात्र मतलब नहेरेर कमसेकम मतलब कि उद्योगी व्यापारीहरू जो मतलब मारमा छन्, ब्याङ्कको ऋणबाट मतलब कि जो ऋण लिएर ब्याज नतिर्न सक्ने अवस्था छ त्यो ब्याज मेना गर्नुपर्छ र ब्याङ्कहरूले पनि यो तागिताको रूपमा वास्तवमा उद्योगी व्यापारीलाई यो चाहिँ प्रेरित नगरोस् भनेर म चाहिँ मतलब निजी क्षेत्रको तर्फबाट यो सरकार समक्ष यो आवाज जाओस् भनेर वास्तवमा यो म चाहिँ मतलब निवेदन गर्न चाहन्छु। र साथसाथै मतलब सरकारलाई म के आह्वान गर्न चाहन्छु भने एउटा मतलब कि उद्योगी व्यापारीका लागि यस वर्ष वास्तवमा एउटा प्याकेजको रूपमा वास्तवमा यो चाहिँ मतलब दिनुपर्छ व्यापारीहरूलाई। भोलिका दिनमा व्यापार व्यवसाय प्रवर्धन मतलब सम्वर्धन भएको खण्डमा यो वास्तवमा राष्ट्रको ढुक्टीमा आफै आफ मतलब कि यो राजस्व जम्मा भएर नेपालको आर्थिक स्थिति राम्रो हुन्छ भन्ने मैले विश्वास गरेको छु। र अहिले विश्वभरि नै वास्तवमा आर्थिक मन्दी छ, त्यसमा पनि हाम्रो चाहिँ गरिब मुलुक भएको नाताले हामी धेरै चपेटमा छौँ। यो सरकारले वास्तवमा नीतिगत कुरामा अत्यन्त गम्भीर भएर भोलिका दिनमा के हुन सक्छ भनेर वास्तवमा मतलब यो सरकारले बुझ्नुपर्ने कुरो हो। जस्तो एउटा उदाहरणको रूपमा म भन्न के चाहन्छु भने नेपाल प्रहरीको अब चाहिँ यो तलब कति गर्ने वास्तवमा गर्नु हुँदैन थियो।
किनभने उनीहरू रात दिन अहोरात्र खटिएका छन् भनेपछि त्यस्तो समूह, त्यस्तो क्षेत्रलाई वास्तवमा सरकारले प्रोत्साहन दिनुपर्ने ठाउँमा यो तलब कट्टी गरेर यो राम्रो काम गरेका छैन भनेर म स्पष्ट मतलब शब्दमा यस मिडिया मार्फत यो चाहिँ प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू र गृह सचिवज्यूलाई पनि यो सन्देश जाओस् भनेर म चाहिँ निवेदन गर्न चाहन्छु।
जिल्ला आज लकडाउन भएको 20औं दिनमा प्रवेश गरिसकेको अवस्था छ। यसमा यो जुन लकडाउनले गर्दा चाहिँ यो सम्पूर्ण यातायात व्यवसायीहरूलाई के कसोको प्रभाव पारेको छ, के उ भइरहेछ अनि भोलिका दिनमा सरकारले व्यवसायका निमित्त के गरिदिनुपर्छ जस्तो लाग्छ यसलाई?
विश्वमा फैलिएको कोरोना भाइरसका कारणले विश्व नै आक्रमण भएको अवस्था छ। यसमा पनि समग्र रूपमा हेर्ने हो भने हाम्रो भारतसँग जोडिएको नेपाल नगएर भारतमा पनि यसको प्रकोप दिन प्रतिदिन बढ्दै गएको हुनाले जुन तहमा नेपाल सरकारले अहिले लकडाउनको प्रक्रिया गरिरहेको छ, यो वास्तवमा स्वागतयोग्य काम त हो। यसका लागि नीतिगत हिसाबले यातायात व्यवसायलाई पनि केही प्याकेजहरू दिनुपर्छ र वित्तीय संस्थासँग लिएको मानौँ हाम्रा सार्वजनिक सवारी साधनहरू 5.5 लाख छन् देशभरिमा, ती 5.5 लाख सवारी साधनहरूलाई र तीसँग जोडिएका मजदुरहरूलाई पनि उचित राहत दिने वातावरण राज्य पक्षबाट हुनुपर्छ र यसका लागि यो रोकथाम गर्नका लागि एकमात्र विकल्प लकडाउन नै हो। यसका लागि हामी सबै पहिले ज्यान बचेपछि अरू कुरा पछिका विषय हुन्। यसका लागि राज्यलाई पनि हामीले साथ दिनुपर्छ र विगत जसरी आज 19 दिनसम्म छ, यो 19 दिनमा यसले गर्दा मानव जुन किसिमको महामारी विश्व जगतमा देखिएको छ, नजिकको भारत हेर्नुहोस्, तुलनात्मक हिसाबले हामी कहाँ 8-9 जना मात्र सङ्क्रमण देखिए तापनि जनसङ्ख्याको आधारमा समान हो जस्तो हामीलाई लागेको छ।
अब कञ्चनपुर वास्तवमै भन्ने हो भने महेन्द्रनगर कञ्चनपुर बजार व्यवसाय या यहाँको मतलब भनौँ सबै यहाँको स्थानीय निकाय या भीमदत्त नगरपालिकाको कुरा गर्ने हो भने भीमदत्त नगरपालिकामा अहिले उच्च जोखिममा पनि छ, किनभने बनबसाबाट आउने जुन यो गड्डा चौकी नाका भएर आउने जुन हामीले योभन्दा अगाडि नेपाली यात्रुहरूलाई हामीले भित्र्यायौँ, त्यसबाट हामी अलिकता जोखिममा छौँ भन्ने हामीलाई लाग्दैछ। किनभनेपछि ती यात्रुहरू क्वारेन्टाइनमा पनि नराखिएको अवस्था र होटलमा बसेको अनेक सङ्क्रमणहरू अलिकता फैलिने हाम्रो डर पनि छ। र कञ्चनपुर को अवस्था हेर्ने हो भने यदि यहाँ पर्याप्त रूपमा अहिले हामीसँग भनौँ स्थानीय निकायबाट उत्पादन भएको तरकारीहरू छ र त्यसपछि खाद्यान्नको पनि त्यस्तो अभाव छैन। अब मलाई लाग्छ केन्द्रीय सरकार र प्रदेशीय सरकारको रोल अलिकता मैले कञ्चनपुरका लागि कम देखेको छु र यो कोरोना उच्च जोखिमलाई यदि हामीले न्यूनीकरण गर्ने हो भनेपछि केही राहतको प्याकेज व्यवसाय हिसाबले केही राहतको प्याकेज ल्याइदिनुपर्छ। यदि हामीले मानौँ एउटा चाहे व्यवसाय ठुलो होस् चाहे सानो होस् या उद्योग होस् होइन, अब के छ भनेपछि निजी काम गर्ने जुन हामीसँग निजी पसलहरूमा काम गर्ने भनौँ न वर्कर जुन थिए, जुन स्टाफ थिए, ती स्टाफका लागि हामीले एउटा 60-40 या 100% को फन्ड त सायद मलाई लाग्छ नेपाल सरकार नदेला, या 60-40 मानौँ हामीले उद्योग वाणिज्य सङ्घको हिसाबले 40% 60% हामीले आफै सेल्फ या भीमदत्त नगरपालिकाले पनि केही विकास बजेटबाट कटौती गरेर पनि उहाँलाई टेवा दिनुपर्छ। र हाम्रा लागि व्यवसायका लागि के गर्नुपर्छ भने सरकारले एउटा प्याकेज ल्याइदिनु पर्यो। चैत 11 हाम्रो चैत महिनाको जति गतिबाट लकडाउन छ र जति गतिसम्म जान्छ, जसरी भनौँ वैशाखको महिना जाला, त्यो महिनासम्मको लागि कमसेकम त पर्सनल ओडीका कुरा हुन् या बिजनेस ओडीका कुरा हुन्, त्यसमा हामीले मतलब चाहिने प्याकेज एउटा यस्तो पाउनु, ब्याज छुट पाउनु पर्यो। ठिक छ, सरकारले पुसको ब्याज अहिले चैतसम्मको ब्याजलाई असारमा हाल्ने भनेर भनेको छ र 10% जुन हामीले होम लोन लिएका थियौँ त्यस किस्तावाला लोनमा चाहिँ ब्याजको 10% छुट भनेको त्यो प्याकेजले भएन कि ओडी र पर्सनल ओडीमा पनि चाहियो नि। बरु घर भाडाको कुराहरू पनि के छन् भने घर भाडा यदि मतलब कसै मतलब बहालवाला मान्छेहरूलाई यदि छुट गर्नुपर्छ जुन हामी व्यवसाय छन् त्यसको लागि पनि हामी पहल गर्छौँ। यो प्याकेज अलिकता केन्द्रीय सरकारले सोचिदिनु पर्यो भन्ने।
यसमा के छ भने अब राज्यको एउटा विकसित पक्ष भनेकै अर्थतन्त्र हो र सारा अहिले यो विश्वव्यापी रूपमा यो कोरोना भाइरसले गर्दाखेरि जुन यो बन्दको अवस्था छ, यसले सबै क्षेत्रहरू आर्थिक क्षेत्र एकदम धराशयी भएको निश्चित छ। आर्थिक क्षेत्र धराशयीको अर्थ सम्पूर्ण उद्योग व्यवसायहरू, कल कारखानाहरू, निर्माण व्यवसायी, यातायात व्यवसायीहरू सबै एकदम मार्गमा परेका छन् र यसपछि सरकारले यस आर्थिक क्षेत्रलाई उकास्नको लागि एउटा नयाँ आर्थिक प्याकेज ल्याउनुपर्छ र बैंक तथा वित्तीय संस्थाहरूलाई का माध्यमबाट सम्पूर्ण व्यापारीहरूलाई अब आर्थिक प्याकेज जस्तै भनौँ, ब्याज माफ गरेर हुन्छ वा प्रचलित ब्याजमा केही पर्सेन्ट कम गरेर हुन्छ, या यो किस्ता रकमहरूलाई जुन अहिले 3 महिना मात्रै गरेको छ, यो 3 महिना पर्याप्त हुँदैन। यसले अब खुल्ने बित्तिकै कुनै पनि व्यवसायले ब्याङ्कको किस्ता र ब्याज तिर्न सक्ने अवस्था रहँदैन। यसका लागि एउटा दीर्घकालीन योजना बनाएर गम्भीरतापूर्वक सरकारले लिनुपर्छ, अन्यथा सम्पूर्ण व्यवसायहरू टाटपल्टिने अवस्थामा जान्छन् र यसको प्रत्यक्ष असर राष्ट्रको आर्थिक भारमा पर्ने मैले देखेको छु।
त्यो लकडाउनले त सम्पूर्ण देशै बन्द भएको अवस्था छ, संसारै बन्द भएको अवस्था छ। त्यसकारण अब प्रत्यक्ष त बन्दै भइसकेपछि असर परेकै छ, अब ठुलो असर परेको छ। अहिले भन्दा पनि अब अहिले त हामी जसरी तसरी धानिरहेछौँ, अब भविष्यमा के हुने हो भन्ने चिन्ताले चाहिँ हामीलाई पिरोलेको छ। र आउँदा दिनहरूमा अब सरकारले यो पर्यटन व्यवसायहरूलाई चाहिँ मध्यनजर गरेर आउने बजेटहरूमा चाहिँ उहाँहरूलाई उठाउने खालको बजेट, एउटा प्याकेज बजेट ल्याएर चाहिँ अगाडि बढाउनु पर्ने जस्तो लाग्छ। अब जति पनि यो लोनमा यो पर्यटन व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ब्याजको सहुलियत, यो बन्दको अवधिमा ब्याज छुट्टै गर्न पाए अझ राम्रो हुन्थ्यो। र आउँदा दिनहरूमा पनि अब यो कति लामो जाने हो, अब यो चाहिँ यो अब पर्यटन व्यवसाय भनेको प्रत्यक्ष बाहिरसँग जोडिएको कुराहरू हुन्छ, बाहिरबाट मान्छे आउने कुराहरू हुन्छ। त्यस कारणले अब कहिलेसम्म आउने होइनन्, त्यही भएर त्यो लामो समयसम्म चाहिँ यसको असर पर्छ। त्यो लामो समयसम्म पनि ब्याजहरूमा चाहिँ सहुलियत दिने, ट्याक्सका कुराहरूमा चाहिँ सहुलियत दिने कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
म माधव प्रसाद जोशी, म कञ्चनपुर उद्योग वाणिज्य सङ्घको पूर्व प्रथम उपाध्यक्ष हो र अहिले यो विश्व महामारीमा कोभिड-19ले गर्दा जुन महामारी फैलिएको छ, यसले गर्दा चाहिँ समग्र मान्छेमा आम पब्लिकमा त जुन किसिमको असर परेको छ, सधैँ छ, पब्लिकलाई चाहिँ साह्रै पीडा छ। त्यो सँगसँगै उद्योग व्यवसाय गर्ने व्यवसायहरूमा चाहिँ एउटा ठुलो पीडा पनि थपिएको छ कि अब आगामी दिनहरूमा कसरी हामी आफ्नो बिजनेसलाई सर्भाइभ गर्छौँ। यो असर त धेरै लामो समयसम्म जाने परिस्थिति देखिरहेको छ। जस्तै यो लकडाउन खुलिसकेपछि यो देश विश्वमा परिस्थिति साम्य भइसकेपछि पनि हामीहरूलाई उद्योग व्यवसाय गर्नका निम्ति धेरै ठुलो चुनौती देखिरहेको छ। के अर्थमा भन्दा अब विश्वमा नै आर्थिक अवस्था कमजोर हुने परिस्थितिमा हाम्रो पक्कै पनि हामी नेपाल अछुतो रहने अवस्था छैन। त्यसैमा पनि हामी अझै सुदूरपश्चिम प्रदेशवासीको हकमा भन्नुपर्दा त अझै हामी झन् आर्थिक रूपमा चाहिँ जर्जर अवस्था, पहिल्यैदेखि हामीहरू आर्थिक कमजोर स्थिति भएको यो क्षेत्र हो भने त्यसमा अझै झन् थपिएको, जस्तै अब हामीहरूसँग उद्योग व्यवसायहरूका अहिले काम गर्ने कार्यरत कर्मचारीहरूलाई पनि हामीहरूले कसरी उहाँहरूलाई चाहिँ अब जीवनयापन गराउने भन्ने विषय एउटा ठुलो चुनौती छ भने त्यो सँगसँगै हाम्रो व्यवसायहरूलाई चाहिँ कसरी अगाडि बढाउने र अब यो आगामी दिनहरू कसरी जाने भन्ने जस्तै अब सर मलाई के लाग्छ भने अब सरकारले चाहिँ कमसेकम उद्योग व्यवसायहरूलाई चाहिँ जस्तै ब्याङ्कहरूले चाहिँ ब्याजमा चाहिँ यो अवधिको सम्पूर्ण ब्याजहरू चाहिँ मिना गर्नुपर्ने अवस्था दिनुपर्छ जस्तै। र अनि करका विषयमा अब जुन अब कर चाहिँ वार्षिक रूपमा गणना हुन्थ्यो, त्यो कर वार्षिक रूपमा गणना हुने करको परिपाटीलाई चाहिँ यी बन्द भएका परिस्थितिहरूमा को दिनहरूको कर गणनाको दिन पनि घटाएर गर्नुपर्छ कि म सरकारसँग यो पनि आग्रह गर्न चाहन्छु। करका विषयमा पनि अब छुट गर्नुपर्छ र उद्योग व्यवसाय पक्कै पनि उद्योग व्यवसायहरूले चाहिँ ब्याङ्कबाट ब्याज लिएर नै व्यवसाय गरेका हुन्छन्, उहाँहरूलाई ब्याजमा छुट दिनुपर्छ। र अब ब्याङ्कहरू पनि भन्न सक्छन् हामीले पनि जनतालाई ब्याज दिन्छौँ र त्यो ब्याज हामीले व्यवसायबाट लिनुपर्ने हो। त्यसका लागि सरकारले पक्कै पनि ती ब्याङ्कहरूलाई चाहिँ प्याकेज दिनुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ के कुरामा चाहिँ त्यो ब्याज रिकभरी हुने गरी सुविधा दिन सकिन्छ, त्यो सुविधा गर्ने पक्कै पनि सरकारले सोच्ला भन्ने हामी आशा पनि गरेका छौँ र सोच्नु पनि पर्दछ।
दर्शकवृन्द, कञ्चनपुर जिल्ला लकडाउन भएको आज 21 दिनमा प्रवेश गरिसकेको छ भने यो 21 दिनमा यो जुन जिल्ला लकडाउन गरिएको छ, यो लकडाउनले यहाँको उद्योगी, व्यापारी, व्यवसायमा के कतिको प्रभाव पारेको छ यो लकडाउनले भनेर यसै विषयमा केन्द्रित रहेर हामी रिपोर्टिङ गरिरहेका छौँ। अहिले हामी यो कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 10मा जहाँ व्यावसायिक रूपमा केरा खेती गरिन्छ, यहाँका कृषकहरूमा यसको प्रभाव कस्तो परेको छ भनेर यसै विषयमा थप जानकारी लिन हामी यो तिल्केनी आइपुगेका छौँ। अब यहाँका कृषकहरूलाई अहिले लकडाउनले गर्दा के कतिको समस्या भइरहेको छ, उहाँहरूका माग चाहिँ के छन्, यसै विषयमा केन्द्रित रहेर थप जानकारी उहाँहरूबाट नै लिन गइरहेको छु। हेरौँ के भन्छन् यी केरा खेती गर्ने कृषकहरू।
होटल इन्डस्ट्रीको जुन पीडा छ, त्यो पीडा यो कोरोना भाइरसको जुन पेन्डेमिकले विश्वभरि नै होटल व्यवसाय धराशायी हुने अवस्थामा पुगेको छ, त्यो पीडा तपाईँहरूले चाहिँ मिडिया मार्फत बाहिर ल्याइदिनु प्रयास गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। कोभिड-19 को कारणले नेपालको होटल इन्डस्ट्री धेरै ठुलो नोक्सानीमा जाने अवस्था सिर्जना भएको छ। मलाई लाग्छ हजारौं व्यापारका सटरहरू बन्द हुने अवस्था र हजारौं यो सेक्टरमा काम गर्ने कामदारहरूले आफ्नो चाहिँ जागिर बाट छोड्नुपर्ने अथवा उनको जागिर नरहने अवस्था सिर्जना भएको मलाई लाग्दछ। सबभन्दा पहिला त पुष्करजी, मलाई के लाग्छ भने होटल व्यवसायीहरूले कोभिड-19 को कारणले जनताको स्वास्थ्यमा कस्तो खालको असर पर्न सक्छ, यो देशको अर्थतन्त्रमा कस्तो खालको असर पर्न सक्छ भन्ने कुरा हामीले बुझेका छौँ र एउटा जिम्मेवार नागरिकको हिसाबले सरकारले गरेको लकडाउनलाई पूर्ण रूपमा सहयोग गर्ने गरी हामीले आफ्ना आफ्ना व्यवसायहरू बन्द गरेका छौँ। सोसियल डिस्टेन्सिङ को निर्देशनलाई पूर्ण रूपमा पालना गर्ने प्रयास गरेका छौँ र गरेका छौँ नेपालभरि नै। र होटल व्यवसायीहरूको तर्फबाट म सम्पूर्ण मानव जातिलाई यो कोरोना महामारीबाट बस्नुहुनेछ भन्ने आशा विश्वास दिलाउन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपालको विषयमा भन्नुपर्दा यो इन्डस्ट्री खतरामा छ। हेर्नुहोस्, अब हस्पिटालिटी इन्डस्ट्री यस्तो इन्डस्ट्री हो जुन नेपालमा जहाँ आशा गरिएको प्रत्येक नयाँ ग्रेजुएट हुन लागेको युवाले चाहिँ अब के गर्ने त भनेपछि ठिक छ, नेपालमा हस्पिटालिटी सेक्टरमा केही न केही गर्नुपर्छ, टुरिज्म सेक्टरमा केही न केही गर्नुपर्छ, होटल, रेस्टुरेन्ट, पब, बार अथवा माउन्टेनियरिङ अथवा टुरिस्टहरूलाई घुमाउने खालका केही न केही नयाँ बिजनेस गर्नुपर्छ भन्ने खालको धारणाका साथ एउटा माहौल बनेको थियो। अब विश्वभरि नै जुन हिसाबले यो इन्डस्ट्री अहिले बन्द, लगभग बन्द हुने अवस्थामा रहेको छ, एयर ट्राभलहरू बन्द भएका छन्, देशका बोर्डरहरू बन्द भएका छन् र एक देशबाट अर्को देशमा कुनै पनि कारणले जाने सम्भावना तुरन्तै हालको अवस्थामा देखिँदैन। र त्यस्तो हुँदाखेरि चाहिँ अब होटल इन्डस्ट्रीमा भएको लगानीको के हुने त भन्ने एउटा प्रश्न यहाँ आएको छ। नेपाल सरकारले टुरिज्म इयर 2020 मनाउने भनेर जुन एउटा उत्साह होटल व्यवसायीहरूमा आएको थियो त्यो अहिले हराएको अवस्था छ। वर्ष 2019 मात्र नेपालमा यदि हामी ठुला होटलको कुरा गर्ने हो भने काठमाडौँमा मात्र पनि 4 देखि 5वटा 5 स्टार होटलहरू बनिसकेको र बन्ने तयारीमा रहेको अवस्था छ। त्यस्तै देशका विभिन्न ठाउँमा ठुला र साना गरी धेरै नयाँ लगानीहरू, नयाँ स्टार्टअपहरू भएका छन्। म कञ्चनपुरको हकमा के भन्न चाहन्छु भने कञ्चनपुरमा लगभग 400 देखि 500 सम्म साना ठुला होटलहरू रहेको अवस्था छ। त्यसमा बढी जसो होटलहरू स्वत आफै आफै रोजगारदाता र आफै कामदार रहेर होटल सञ्चालन भएका छन्। ती होटलहरू बढी जसो भारतबाट आउने नेपाली मजदुरहरूले बस्ने वासस्थानको रूपमा चिनेका थिए। अबको अवस्थामा जब बोर्डरहरू बन्द छन् र भारतबाट नेपाल र नेपालबाट भारत जाने सम्भावना एकदमै कम छ, तिनको के हुने भन्ने चिन्ता एउटा हामीमा आइसकेको छ। म सरकारबाट हामीले के अपेक्षा गरेका छौँ त भन्ने प्रश्नको उत्तरमा के भन्न चाहन्छु भने अब नेपाललाई टुरिज्म कन्ट्री भनेर चिनाउने जुन सरकारको इच्छा छ त्यो कसरी पुरा हुन्छ त? यो सेक्टरमा जब यति धेरै ठुलो लगानी छ, यो लगानीलाई जोगाउने, यो लगानीलाई बचाउने, व्यवसायहरूको उत्साहलाई बचाउने जिम्मेवारी सरकारको हो। जसरी सरकारले अरू सानतिनो जुन भनौँ न राहत बाँडेर अहिले सबभन्दा बढी जुन पीडित मान्छेहरू, गरिब मजदुरहरू जसले चाहिँ खान पनि पाउने नपाउने अवस्था छ, कामको कमी छ, पैसाको कमी छ र सामान किन्न पनि उहाँहरूले सक्नुहुन्न, जसरी उहाँहरूलाई एक खालको सानो राहत दिने प्रयास गर्नुभएको छ, त्यसरी नै भोलिको दिनमा यो देशलाई बचाउने, यो देशको अर्थव्यवस्थालाई बचाउने जुन यो टुरिज्म सेक्टर छ, जुन होटल सेक्टर छ, जो यो इन्डस्ट्री छ, यो इन्डस्ट्रीलाई बचाउन पनि ठुलो भूमिका खेल्नुपर्ने मलाई यहाँनिर लाग्छ। म के भन्न चाहन्छु भने सरकारले अबको 3 महिनामा यो जोरदार माग पनि म गर्न चाहन्छु होटल व्यवसायीहरूको तर्फबाट। हामीलाई ठुलो राहत दिनुपर्ने अवस्था मैले देखेको छु। सरकारले हामीलाई कम्तीमा यो ट्याक्सेसन सम्बन्धी, प्रपर्टी ट्याक्सहरू सम्बन्धी, लिज सम्बन्धी र अरू ट्याक्सहरू पूर्ण रूपमा माफी गर्नुपर्छ र 3 महिनासम्म कामदारहरूको स्यालेरी जुन चाहिँ रोजगारदाता अथवा होटल व्यवसायीले तिर्नुपर्ने अवस्था आएको छ, त्यो स्यालेरीमा पनि कम्तीमा 50% को पार्टिसिपेसन गरेर हामीलाई राहत दिनुपर्छ जस्तो मलाई लाग्दछ।
सरकारले जुन यो लकडाउनको व्यवस्था गरेको छ, यो बाध्यात्मक परिस्थितिका कारणले सरकारले यो लागू गरेको भए तापनि यसले गर्दा देशको अर्थतन्त्रमा ठुलो असर पुगेको छ, जसको प्रत्यक्ष मारमा उद्योगी व्यवसायहरू सबै किसिमका उद्योग व्यवसाय गर्ने व्यवसायी साथीहरू मार्कामा पर्नुभएको छ, जसको भरपाई गर्नको लागि, जसको पुनः फेरि त्यो उद्योग अथवा व्यापार सञ्चालन गर्नका लागि त्यसलाई एउटा लिकमा पट्टीमा ल्याउनका लागि सरकारले यो लकडाउनको अवस्था समाप्त भएपछि अथवा यो कोरोना कोभिड-19 को कोरोना भाइरसको सङ्क्रमणको चाप कम भएपछि अथवा यो समाप्त भएपछि सरकारले विशेष प्याकेजका रूपमा ब्याज मिनाका सँगसँगै ब्याजको र अनि सरकारलाई बुझाउनु पर्ने अथवा ब्याङ्कहरूलाई बुझाउनु पर्ने सावा किस्ताहरूको समेत त्यसको समयावधि थप गरिनुपर्छ र उद्योगको अवस्था अथवा व्यवसायको अवस्था हेरेर त्यसमा सरकारले पुनः कर्जाका लागि पनि पहल गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। र यो अवस्थामा देशका सबै उद्योगी व्यवसायीहरू सकुशल बाँचेछन् भने राष्ट्रको अर्थतन्त्र जोगाउनका लागि, अर्थतन्त्रलाई फेरि मजबुत बनाउनका लागि, पुनः बिउताउनका लागि राष्ट्रलाई सबैभन्दा पहिला टेवा पुर्याउने निजी क्षेत्रलाई सरकारले त्यो किसिमले, त्यो नजरले, त्यो दृष्टिकोणले हेर्नुपर्छ, जसको लौरी समातेर, जसको सहायताले राष्ट्र फेरि आफू तङ्ग्रिन सक्छ, आफू आर्थिक अवस्थामा अगाडि बढ्न सक्छ। त्यो समुदायलाई, त्यो निजी क्षेत्रलाई सरकारले विशेष प्याकेजका रूपमा, मैले भने अवस्था र उद्योगको अथवा व्यवसायको प्रकृति हेरेर त्यसलाई प्रकृति अनुसार ब्याजको छुट गर्ने अथवा त्यसलाई चाहिँ समय सीमा बढाउने, जस्तै असारको महिनामा दुईटा किस्ताको ब्याज अथवा दुईटा समयावधिको ब्याज र दुईटा किस्ता बुझाउने अवस्था झनै हुँदैन। त्यसकारणले त्यसलाई अझ समय अझ त्यसलाई त लामो गर्नुपर्छ र यो ब्याजको दर जुन छ, यो ब्याजको दरलाई पनि न्यूनीकरण गर्नुपर्छ। यो जथाभावी रूपमा ब्याज चाहिँ नि निजी ब्याङ्कहरूले जुन किसिमले ब्याजको प्रक्रियालाई राष्ट्र ब्याङ्कले एउटा नियन्त्रण गर्न नसकेको अवस्था छ, त्यो ब्याजको प्रक्रियालाई र विशेष उद्योगहरूलाई विशेष प्रकारको लोनको लागि पनि सरकारले पहल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
सर्वप्रथम त यो अहिले यो कोभिड-19 जो चाहिँ कोरोनाको चाहिँ यो विश्वव्यापी चाहिँ महामारी फैलिएको छ, यसले चाहिँ अहिले विश्वमा नै चाहिँ सबैको चाहिँ तहसनहस भइसकेको छ। आर्थिक अवस्था चाहिँ विश्वकै तहसनहस, धेरै बीसौँ वर्ष पछाडि चाहिँ विश्वको अर्थतन्त्र गइसकेको अवस्था छ। यसमा यहाँको सन्दर्भलाई हेर्दाखेरि सबभन्दा पहिला त अब नेपालमा केही मानिसहरू चाहिँ कोरोनामा चाहिँ पोजिटिभ देखिएका छन्, तर चाहिँ पशुपतिनाथको आशीर्वाद भनौँ त्यसले चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ मृत हुनेको अवस्था नभएको हुनाले पशुपतिनाथले यसलाई चाहिँ यो राज्यलाई चाहिँ कमसेकम हेरेको जस्तो मलाई लाग्दछ। र व्यवसायको उसबाट हेर्दाखेरि व्यवसाय चाहिँ अब धराशय नै भयो, विश्वकै व्यवसाय धराशय छ। अब यहाँ चाहिँ हाम्रो देशको व्यवसाय अझै धराशय हुन्छ। तर राज्यले चाहिँ व्यवसाय हाम्रो देशका व्यवसायहरूलाई चाहिँ कमसेकम चाहिँ ब्याङ्कको अब अहिले आज यो वर्षको चाहिँ अन्तिम दिन हो। यो वर्षको चाहिँ कमसेकम चैत मसान्तमा हाल्नुपर्ने ब्याज किस्ता चाहिँ ब्याजसम्म पनि मिना गर्नुपर्ने होइन, जबसम्म लकडाउन हुन्छ तबसम्म चाहिँ ब्याज मिना गरिदिनुपर्ने राज्यले हुन्छ। र व्यापार त धराशय छ नै होइन। अब सम्पूर्ण चाहिँ जति पनि हाम्रा जनताहरू छन् सबैलाई चाहिँ अब यो लकडाउन अझै 1-2 हप्ता कति सकिन्छ बढाएर पनि अब अहिले साम्य छ, अहिले शान्त छ। जसरी चाहिँ अहिले
चाहिँ कोरोना त्यति फैलिएको अवस्था देखिएको छैन। त्यो हिसाबले सम्पूर्ण चाहिँ हाम्रो आम समुदाय, व्यवसायी सबै चाहिँ बुद्धिजीवी सम्पूर्णले आफ्नो चाहिँ घरमा बसेर लकडाउनमै बसेर चाहिँ अब राज्यलाई सहयोग गर्नुपर्ने देखिन्छ। र व्यवसायको कुरा, खाद्यान्नका कुराहरू गर्दाखेरि राज्यले त्यो व्यवस्था मिलाउनु पर्ने हुन्छ। राज्यले यहाँका जनताहरूलाई चाहिने आवश्यक, अति आवश्यक सामग्रीहरू देशको विभिन्न ठाउँबाट या अन्तर्राष्ट्रिय समुदायहरूबाट जहाँबाट आउने हो त्यहाँबाट चाहिँ यहाँका जनताहरूलाई पुग्ने गरेर खाद्यान्न चिजहरू, अति आवश्यक चिजहरू यहाँको नेपालका जनताहरूलाई चाहिँ आवश्यक पर्ने अति आवश्यक सामग्रीहरू चाहिँ राज्यले उपलब्ध गराउनु पर्ने मैले देख्दछु।
व्यावसायिक रूपमा जसरी यो तरकारी खेतीदेखि लिएर यो केरा खेतीसम्म गर्ने कृषकहरूलाई अहिले के कस्तो समस्याहरू भइरहेको छ?
समस्या त यहाँ धेरै कुराहरूमा छ। लकडाउनले गर्दाखेरि केराको जस्तै यो अब केरा भएको केराहरू कहाँ बेच्ने, कसरी बेच्ने भन्ने कुराहरू भइहाल्यो। त्यसै गरी मलखादको कुराहरूमा समस्या छ। त्यसै गरी अब कीटनाशक, अब किराहरू लाग्ने, किराको धेरै प्रकोप छ। मेरो त्यो नर्सरी देखिहाल्नुभयो, त्यहाँ फङ्गिसाइड नपाएर केराको बिरुवाहरू मरेको अवस्था छ भने। त्यसै गरी अब बिरुवाहरू पनि के अरे यो केराको फलेको बजार नपाएर लकडाउनले गर्दाखेरि बन्द भएर केरा चाहिँ गाई गोरुलाई खुवाउने अवस्था आएको परिस्थिति छ। यो कञ्चनपुर जिल्लामा हाम्रो 1095 जना जति केरा खेती गर्ने किसानहरू छन्। यो केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी सङ्घ जोडिएका किसानहरू उहाँलाई साह्रै मार्का परेको अवस्था छ।
अब यो निकट भविष्य जसरी लकडाउन खुलिसकेपछिको अवस्थामा यी यस्ता व्यावसायिक रूपमा केरा खेती गर्ने कृषकहरूका लागि सरकारले कसो प्याकेज ल्याइदिँदा तपाईँहरूलाई सही लाग्थ्यो या तपाईँहरूको माग सम्बोधन हुन्थ्यो होला जस्तो लाग्छ?
सरकारले अहिले अब तिनै तहको सरकार छ। खास गरी अब केरा खेती गर्ने किसानलाई यस्तो प्याकेज ल्याउनुपर्छ। ल्याउनु त अब प्रदेश सरकारले, स्थानीय सरकारहरूले धेरै कुराहरूमा ल्याएको अवस्था छ, तैपनि किसानमाझ अहिलेसम्म खासै नपुगेको अवस्था छ र त्यसले गर्दाखेरि गरिखाने किसानहरू चाहिँ एकदमै मार्गमा परेको अवस्था हामीले महसुस गरेका छौँ। त्यसैले गर्दाखेरि एकदमै व्यावसायिक रूपमा गर्ने किसानहरूलाई यस्तो प्याकेज आओस् कि उसले गरेको आधारमा चाहिँ केरा खेती होस्, चाहे अन्य तरकारी खेती होस्, चाहे अरू खेतीहरू हो किन नहोस्, त्यसलाई चाहिँ पहिचान गरी एउटा किसान परिचय पत्रको माध्यमबाट एकदमै राम्रो चाहिँ प्याकेज चाहिँ ल्याउनुपर्छ भन्ने हामीले महसुस गरेका छौँ र पहल पनि पटक पटक गरिएको अवस्था छ, कार्यान्वयन भएको छैन, कहिले हुने थाहा छैन। अब
अब यो जसरी जिल्लाभरिमै कति जति यो केरा उत्पादन हुन्छ र यसको खपत चाहिँ कहाँ हुने गरेको थियो? यो जिल्लामै खपत हुन्थ्यो या अन्य बाहिर जिल्लामा पनि जान्थ्यो, के थियो अवस्था?
केरा चाहिँ हाम्रो वर्षभरिमा गत वर्षको आकलन हेर्ने हो भने हाम्रो 15 देखि 17 लाख के अरे हजार मेट्रिक टन उत्पादन भएको अवस्था हो। थोरै मात्रामा भए पनि किसान केरा खेती गर्ने किसानहरू चाहिँ आत्मनिर्भर भएको अवस्था र कञ्चनपुरलाई आत्मनिर्भर गर्ने अवस्थामा रहेको र यहाँको मार्केट भनेको हाम्रो सुदूरपश्चिम जिल्लाभरि केरा जाने गर्दथ्यो र अहिलेको अवस्था चाहिँ लकडाउनले गर्दाखेरि कञ्चनपुर जिल्लाको भीमदत्त नगरसम्म पनि हामी पुर्याउन असमर्थ छौँ। यसले गर्दाखेरि हामी गरिखाने किसानहरूलाई कहिलेसम्म के हुने हो यो चाहिँ थाहा भएको अवस्था छैन। यसैले गर्दाखेरि हामी साह्रै पिर मार्गमा परेको अवस्था चाहिँ छ। मेसेज गर्दाखेरि म बिहान चाहिँ।
अब देशै अब सङ्कटको अवस्था होइन, मान्छेहरू आफ्नै जीवजान जोगाउन अप्ठ्यारो छ। अब हामी किसान व्यावसायिक रूपमा भएको हुनाले म चाहिँ यो भूमिका फलफुल तथा नर्सरी उत्पादन फर्मको सञ्चालक महावीर सावन्त। मैले जिल्ला कृषि विकास बैङ्कबाट 10 लाख रुपियाँ ऋण लिएको छु। अब त्यसको ब्याजसम्म टाल्ने अवस्था नाजुक भइसकेको छ। यसमा अब स्थानीय तह।
दर्शकवृन्द, आज हामीले कञ्चनपुर जिल्लामा रहेका यहाँका उद्योगी व्यवसायी, यातायात व्यवसायी, त्यसै गरिकन यहाँका जुन व्यावसायिक रूपमा कृषि खेती गर्ने किसानहरूसँग पनि कुराकानी गऱ्यौँ। यो जुन 21 दिने लकडाउनले यहाँको व्यापार व्यवसायमाथि के कसो प्रभाव परेको छ यस विषयमा केन्द्रित रहेर हामीले यो रिपोर्टिङ गरेका थियौँ। उहाँहरूका भनाइ यहाँमाझ हामीले जस्ताका त्यस्तै राख्यौँ। अहिलेका लागि म पुष्कर भट्ट बिदा माग्दछु। सत्य तथ्य निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।